स्वागतको क्रममा छौँ। अनि तपाईँहरू सबैजनालाई मेरो हृदयदेखि नै स्वागत भन्न चाहन्छु र विशेष गरी हाम्रो बिचमा केही विशेष व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले देखिराख्नु भएको छ। अनि काठमाडौँबाट हाम्रो आदरणीय जनहरू आउनुभएको छ। छिटो चिन्ने हिसाबले भन्नुपर्दा सुनिताको दाइ दिदीहरू आउनुभएको छ। एक्चुअली म भन्नेछु तपाईँहरूले चिन्नको निम्ति हाम्रो आदरणीय दाई पहिलोचोटि यहाँ चाहिँ आउनुभएको छ, सुमन दाई। एकचोटि उहाँ चाहिँ सुनिताको दाई हुनुहुन्छ, मेरो जेठान साहब भनौँ न। ओके, त्यसै गरी हाम्रो अविनाश दाई हुनुहुन्छ, उहाँ नि उठिदिनुहोस् त, ताली बजाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो पुरा परिवारै हुनुहुन्छ है उहाँहरूको, दिदी पनि उठिदिनुहोस् न। अनि हाम्रो सोनी भाउजू हुनुहुन्छ, उहाँ पनि उठिदिनुहोस्। हजुर सबैजनालाई ग्रेटर ग्रेस चर्च पथरीमा अत्यन्तै धेरै धेरै स्वागत भन्न चाहन्छु। अनि सँगै हामीसँग पास्टर कमल हुनुहुन्छ, अनि हामी एकअर्कालाई पनि ताली बजाएर स्वागत गर्न चाहन्छौँ। हुन्छ, यो समय हामी भेटी उठाउनेछौँ। हेलो।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सहारा हृदयले, मेरो सहारा हृदयले, येशू तपाईँलाई महिमा हो, येशू तपाईँलाई महिमा हो।
हुन्छ, विशेष केही सूचनाहरू छन् तपाईँहरूको बिचमा हामी भन्न चाहन्छौँ। हरेक आइतबार पास्टर राजन न्यौपानेद्वारा प्रेमको सन्देश टिभी टुडे भन्ने च्यानलबाट प्रचार प्रसारण भइरहेको छ। तपाईँहरूले आफैले पनि सुनेर सँगै अरूलाई पनि सुन्नको निम्ति सल्लाह दिन सक्नुहुन्छ। बिहानी 7:30 बजीदेखि यो सुरु हुनेछ। तपाईँले युट्युब मार्फत पनि खोज्न सक्नुहुनेछ प्रेमको सन्देश। त्यसै गरी हरेक सोमबार हाम्रो घरेलु सङ्गतिसँगै बाइबल कक्षा भइरहेको छ र यो सोमबार चाहिँ हामी जानुका बर्देवाज्यूको घरमा गर्नेछौँ। तपाईँहरू सबैजना त्यहाँ चाहिँ 7:30 बजे उपस्थित हुन सक्नुहुनेछ। सँगै हरेक मङ्गलबार पास्टर राजन न्यौपाने सँगै अन्य पास्टरद्वारा प्रेमको सन्देश रेडियो नेपालबाट प्रचार प्रसारण भइरहेको छ। बिहानी 9:30 बजेदेखि यो सुरु हुनेछ। तपाईँहरू सबैजनाले त्यहाँ सुन्न सक्नुहुनेछ। हरेक बुधबार त्यहाँ चाहिँ मिसन भेला जुमबाट चाहिँ भइरहेको छ। बेलुकी साँझ 6 बजेदेखि यो सुरु हुनेछ। पास्टर सिबेली अनि नेपालभरि रहनुभएका पास्टर मिसनरीज्यूहरू त्यहाँ चाहिँ जोडिनु हुनेछ। तपाईँहरूलाई पनि त्यो लिङ्क हामीले ग्रुपमा पठाइरहेका छौँ र पठाइरहनेछौँ, तपाईँहरू जोडिन सक्नुहुनेछ। अनि त्यहाँ चाहिँ बिहिबार हाम्रो बाइबल कक्षा पनि कन्टिन्यू हुनेछ। बेलुकी 7:30 बजेदेखि तपाईँहरू त्यहाँ पनि हाम्रो जोडिन सक्नुहुनेछ। हरेक शुक्रबार सुसमाचारमा तपाईँहरूले जोडिन सक्नुहुनेछ। र यो आउने शुक्रबार चाहिँ गुड फ्राइडे परेको छ है, भनेको यस असल शुक्रबार, येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको दिन। अनि त्यसको निम्ति हामी अहिले केही छलफलहरू गर्नेछौँ, के गर्ने भन्ने कुराहरूमा। अनि आफ्टर फेलोसिप हामी त्यहाँ चाहिँ मिटिङ गर्नेछौँ। तपाईँहरू कोही पनि नगइदिनु होला। र इस्टर सन्डे पनि लगातै हुनेछ, त्यसको निम्ति पनि हामी छलफल गर्नेछौँ। तपाईँहरू सबैजना मिटिङमै बसिदिनु होला आफ्टर सङ्गति। हाम्रो बाल सङ्गतिको नानीहरूलाई तपाईँहरूले लान सक्नुहुनेछ। सँगै दिदीबहिनी सङ्गति पनि हुनेछ। यस पछाडि तपाईँहरू दिदीबहिनीहरू सङ्गति पछाडि बस्नु सक्नुहुनेछ। र अरू थप सूचनाको निम्ति पास्टर कमलले भन्नुहुनेछ। अनि एउटा त्यो जोडिहालेँ, इस्टर कन्फरेन्स के भन्छ, पश्चिमी कन्फरेन्स हुँदैछ अछाममा।
तपाईँहरू कतिजना जान चाहनुहुन्छ, तपाईँले आज तुरुन्तै नाम टिपाउन सक्नुहुनेछ। तपाईँले मलाई अथवा पास्टर कमललाई भेट्न सक्नुहुनेछ। हुन्छ, हामी परिचयात्मक वचन आउनुभन्दा अगाडि हामी भेटीको निम्ति अनि वचनहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी हजुरलाई फेरि पनि धन्यवाद भन्दछौँ अनि विशेष गरी यी भेटीहरूलाई तपाईँको हातमा राख्छौँ कि दिने हातहरूमा तपाईँले प्रशस्तसँगले आशिष गर्नुभएको होस्। प्रभु, उहाँहरूको व्यवसायहरूमा आय स्रोतहरू सम्पूर्ण कुराहरूमा तपाईँको आशिष रहेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। यो भेटी तपाईँको महिमाको निम्ति खर्चिन सकेको होस् प्रभु, हामी प्रार्थना गर्दछौँ। अनि परीक्षात्मक वचन, मुख्य वचन, यो वचनहरूलाई तपाईँको हातमा राख्छौँ। बोल्ने तपाईँका छोरालाई तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद सबै कुराको निम्ति येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, हामी परीक्षात्मक वचनको निम्ति एल्डर कविराज्यूलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। र यूहन्नाको पुस्तकलाई हामी पल्टाउनेछौँ, सुसमाचार यूहन्ना 10 अध्यायलाई हामी पल्टाउनेछौँ र 10 अध्यायको 1 देखि 6 पदसम्म म पढ्नेछु है। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जो ढोकाबाट भेडाको गोठभित्र पस्दैन तर अर्कोतिरबाट माथि चढ्छ, त्यही नै चोर र डाकु हो। तर जो ढोकाबाट भित्र पस्दछ ऊ चाहिँ भेडाहरूको गोठालो हो। अनि उसैको निम्ति ढोकेले खोलिदिन्छ अनि भेडाहरूले उसको स्वर सुन्छन्। अनि जसले आफ्नो भेडाहरूलाई नाम लिई बोलाउँछ र तिनीहरूलाई बाहिर लैजान्छ। अनि जब उसले आफ्नो भेडाहरूलाई बाहिर निकाल्छ तब ऊ तिनीहरूको अघि अघि हिँड्छन् र भेडाहरूले उसलाई पछ्याउँछन्, किनकि तिनीहरूले उसको स्वर चिन्छन्। तर तिनीहरूले कुनै रीतिले बिरानो मानिसलाई पछ्याउँदैनन्, तर त्यसदेखि भाग्नेछन्, किनकि बिरानाहरूको स्वर तिनीहरूले चिन्दैनन्। अनि यो दृष्टान्त येशूले तिनीहरूलाई भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभयो कुरा के थियो सो तिनीहरूले बुझ्दैनन्। अनि यहाँ विशेष जुन वचनको खण्डहरू मैले पढेँ, अनि यो चाहिँ एउटा परमेश्वरको आवाज हो, होइन? अनि परमेश्वरको आवाज चाहिँ होइन परमेश्वरबाट होइन जुन एउटा भेडाको उदाहरण दिएको छ, अनि परमेश्वरको हामी चाहिँ एउटा भेडाहरू हौँ, होइन? अनि परमेश्वरको भेडाहरूले चाहिँ के गर्छ, गोठालोको आवाज सुन्छ अथवा येशू ख्रीष्टको आवाज सुन्छ। अनि बिरानो मानिसको आवाज अथवा बिरानो मानिसको स्वर चाहिँ सुन्दैन अथवा उसले चिन्दैन भनेको बिरानो मानिस भनेको के हो त, होइन? यसको अर्थ त होइन बाहिरी संसार हो, होइन? बाहिरी जति पनि संसारको कुराहरू छ, जब यी कुराहरूलाई हामी सुन्छौँ भने यो चाहिँ बिरानो मानिसको आवाज हो। अनि जस्तै उदाहरणको निम्ति हामी पैसाको आवाजलाई हामी भन्न सक्छौँ, होइन? वर्तमान समयको आवाज, अहिले भइरहेको कुराहरू जुन हामीले यो भोगिराखेको छौँ यो वर्तमान समयमा, अनि यसको आवाजलाई हामी सुन्न सक्छौँ, होइन? परिस्थितिको आवाज हुनसक्छ, होइन? भविष्यको चिन्ता अनि फिक्रीको आवाज हुनसक्छ, अनि विभिन्न शैक्षिक शिक्षाहरूको आवाज हुनसक्छ, होइन? शिक्षा असल हो, तर कतिपय मानिसहरूले यो शिक्षाद्वारा चाहिँ म विद्वान हुन चाहन्छु भनेर भन्ने खालको त्यो एउटा आवाज छ, सोच छ, होइन? त्यसले चाहिँ कहिले पनि उसको जीवनलाई उद्धार मुक्ति र अनन्तको सोच र परमेश्वरको होइन स्वर्गीय घरमा लान सक्दैन, किनकि त्यो आवाजमा पनि त्यहाँ मुक्ति छैन, होइन? शिक्षा राम्रो हो, तर यस्ता आवाजहरूले होइन जब हामी सुन्छौँ संसारमा भएको जति बाहिरी कुराहरूको आवाजलाई हामी सुन्छौँ भने चाहिँ हामीलाई समस्यामा पार्न सक्छ र हामीलाई थकित पनि पार्न सक्छ। तर प्रभु येशूले भन्नुभयो होइन, यो प्रकाशको पुस्तक 6 अध्यायमा, प्रकाशको पुस्तक 3:6 अध्यायमा होइन, जससँग परमेश्वरको वचन सुन्ने कान छ त्यसले सुनोस्, होइन? जससँग परमेश्वरको वचन सुन्ने कान छ त्यसले सुनोस् भनेर यहाँ येशू ख्रीष्टले भन्नुहुन्छ। अनि तपाईँ र मसँग चाहिँ होइन परमेश्वरको वचन सुन्ने आवाज छ, तर हामीले आफूले आफूले जाँच गरौँ, यदि मैले परमेश्वरको आवाज अथवा परमेश्वरको वचन होइन सुनेको छैन भने संसारको यो थकित पार्ने, निराशा ल्याउने, चिन्ता फिक्री ल्याउने आवाजहरू मैले सुनिराखेको हुन्छ। र यो कुराले चाहिँ हामीलाई कहिल्यै पनि होइन परमेश्वरको उपस्थितिमा परमेश्वरको महिमा गर्नको निम्ति हामीलाई लाँदैन। त्यही भएर हामीले परमेश्वरको आवाजलाई, येशू ख्रीष्टको आवाजलाई सुन्न आवश्यक छ। अनि परमेश्वरको आवाज भनेको यो सिङ्गो बाइबल हो, होइन? येशू ख्रीष्टको आवाज भनेको यो सिङ्गो बाइबल हो। जब यो बाइबलबाट हामी सुन्छौँ भने अनि असल के हो, खराब के हो, होइन परमेश्वरको सिद्धता के हो अनि परमेश्वरको आवाज के हो भन्ने कुराहरू हामी स्पष्ट थाहा गर्न सक्छौँ। अनि एलियाले परमेश्वरको आवाज सुने, पहिलो राजा होइन 19:12 पदमा हामी त्यहाँनिर पाउँछौँ, किनकि एलियाले परमेश्वरको आवाज सुनेर परमेश्वरको महिमा गरे। अनि जसरी पावलले पनि परमेश्वरको आवाजलाई सुने, प्रेरितको पुस्तक 9 अध्यायमा त्यहाँनिर हामी पाउँछौँ। प्रेरितको पुस्तक 9 अध्यायमा चाहिँ पावलले चाहिँ परमेश्वरको आवाज सुने अनि पावल चाहिँ परिवर्तन भए र अनि परमेश्वरको महिमा गरे र परमेश्वरको सेवा गरे। अनि त्यसैले जब हामी परमेश्वरको आवाज चाहिँ यो बाइबलद्वारा होइन परमेश्वरकोबाट सुन्छौँ भने हामी परमेश्वरको महिमा गर्नको निम्ति, परमेश्वरको सेवा गर्नको निम्ति हाम्रो जीवनलाई परमेश्वरले पवित्र आत्माले परिवर्तन गरिदिनुहुन्छ। अनि यो संसारको होइन आवाज अथवा बिराना मानिसको आवाज हामी सुन्न बन्द गरिदिन्छौँ, किनकि परमेश्वरको आवाजले चाहिँ हामीलाई सही मार्ग, सही निर्देशन हामीलाई दिँदछ। आमेन। हुन्छ, यो समय आदरणीय पास्टरलाई दिन चाहन्छु।
जय मसीह यहाँ सबैलाई, परमेश्वरलाई महिमा होस् र हजुरहरू सबैलाई सँगै हामीसँग जो पाहुनाहरू जोडिनु भएको छ होइन, उहाँहरूलाई पनि मेरो व्यक्तिगत र मण्डली तर्फबाट स्वागत छ। एकचोटि ताली बजाउँ न ल उहाँहरूको लागि, पहिलोचोटि हुनुहुन्छ उहाँहरू होइन। परमेश्वरलाई महिमा होस्। अनि यो सुन्दर कुराहरू हो होइन, हामी एउटा ख्रिस्टको शरीरको विभिन्न भागहरू हो नि त होइन, एउटा अङ्गहरू हौँ। संसारको जुनैसुकै एउटा भागमा भए तापनि एक दिन हामी परमेश्वरसँगै हामी हुन्छौँ होइन, उहाँसँग एक दिन हामी जोडिन्छौँ अनन्तको लागि। अनि यो चाहिँ सुन्दर कुराहरू हो। अनि परमेश्वरलाई महिमा होस्। अनि परिचयको वचनको लागि धन्यवाद। साँच्चै नै मर्कुस 4:24 पदले भन्छ, त्यो आवाज हामी के सुन्छौँ होइन, होसियार हौ तिमीहरू। संसारमा थुप्रै आवाजहरू छ, चलचित्रको आवाज होइन, इन्टरनेटको आवाज, के के का आवाज हुनसक्छ, धर्महरूको आवाज, विभिन्न सङ्घ संस्थाहरूका आवाज, जे पनि आवाजहरू छ संसारमा जुन सुन्नको लागि हामीलाई अत्यन्तै सहज र सजिलो छ होइन। तर बाइबलले भन्छ, हामीले चेतावनी दिन्छ, होसियार हौ तिमी मण्डली, तिमी के सुन्दैछौ होइन, तिम्रो सुनाइले चाहिँ तिम्रो जीवनलाई, तिम्रो प्राणलाई, तिम्रो विवेकलाई, तिम्रो हृदयलाई, सबै कुरालाई त्यसले चाहिँ असर गर्दछ होइन। यसकारण हामी असल कुराहरू, विशेष गरी परमेश्वरको वचनलाई सुन्ने मानिसहरू हामी रहौँ, र यसले चाहिँ परमेश्वरको महिमा गर्दछ। अनि विशेष गरी म आज तपाईँहरूलाई लुका 19बाट केही कुराहरू बताउन चाहन्छु। यो लुका 19को 28देखि तलतिरको खण्डहरूलाई हामी पढ्छौँ भने, अनि विशेष गरी आज यो सन्देशमा हामी रहनेछौँ। अघि हामीले सूचनामा सुन्दै थियौँ नि त होइन, आउने शुक्रबार के हो भन्ने कुरा हामीले थाहा गरिसक्यौँ होइन। आउने शुक्रबार के हो त? गुड फ्राइडे होइन। गुड फ्राइडे भनेको असल शुक्रबार। किन असल शुक्रबार भयो त? येशू ख्रीष्ट होइन हाम्रो पापको लागि त्यो क्रुसमा उहाँ मर्नुभयो। एउटा व्यक्ति, एउटा मानिस मरेको दिन, मृत्यु भएको दिन त कहिले पनि राम्रो त्यो घटना होइन होइन, सुन्दाखेरि त यो राम्रो होइन। तर किन असल हामी भन्छौँ भन्दाखेरि वास्तवमा त्यहाँ चाहिँ एउटा परमेश्वरको योजना थियो। अनि येशू ख्रीष्ट वास्तवमै उहाँ जन्मनुको विशेष उद्देश्य नै उहाँ मानिसहरूको पापको लागि त्यो क्रुसमा उहाँ मर्नु नै पर्ने थियो होइन। त्यसकारण जुन दिन येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, मर्नुभयो, अनि त्यो दिन चाहिँ संसारको निम्ति एउटा उद्धारको ढोका खोलियो होइन, मुक्तिको निम्ति ढोकाहरू खोलियो। अब कुनै पनि व्यक्ति जब येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भन्ने विश्वास गर्छ भने उसको निम्ति चाहिँ स्वर्ग छ, उसको निम्ति चाहिँ जीवन छ, उसको निम्ति पापको क्षमा छ। अनि यो सुन्दर कुराको निम्ति चाहिँ हामी भन्छौँ गुड फ्राइडे होइन, असल शुक्रबार। अनि यो शुक्रबारको दिन चाहिँ येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो अथवा क्रुसीकरण हुनुभयो भने भोलिको दिन भनेको चाहिँ आइतबारको दिन चाहिँ उहाँ यरूशलेममा प्रवेश गर्नुभयो होइन, जसलाई हामी विजय प्रवेश भनेर पनि भन्दछौँ, अनि पाम सन्डे पनि भन्छ, अर्थात् खजुरी आइतबार पनि भन्ने गर्दछ होइन। अनि विशेष गरी आज यो हामी यो पाम सन्डे भनेको के हो त होइन, खजुरी आइतबार भनेको के हो त भन्ने विषयमा हामी यही विषयमा आज हामी रहेर परमेश्वरको वचनबाट हामी केही कुराहरू सुन्नेछौँ। अनि तपाईँले अत्यन्तै ध्यान दिएको म चाहन्छु, अनि किनकि यो परमेश्वरको वचन हो। यहाँ यसरी लेखिएको छ लुका 19 अध्यायको 28 पददेखि तलतिर, तपाईँले बाइबल छ भने खोल्न सक्नुहुनेछ। अनि उहाँले यसरी कुरा गर्नु सक्नु भएपछि उहाँ यरूशलेमतिर उक्लँदै अघि अघि जानुभयो। अनि यस्तो भयो, जब उहाँ जैतुन डाँडा भनिने पहाडमा बेतफागे र बेथनीको नजिक आइपुग्नुभयो, तब उहाँले आफ्नो चेलाहरूमध्ये दुईजनालाई यसो भन्दै पठाउनुभयो, तिमीहरूको सामुन्नेको गाउँमा जाऊ, जहाँ पस्दै गर्दा तिमीहरूले एउटा बाँधिएको गधाको बच्चा भेट्टाउनेछौ, जसमाथि अहिलेसम्म कोही मानिस बसेको छैन, त्यसलाई फुकाएर यहाँ ल्याऊ।
अनि यदि कुनै मानिसले तिमीहरू यसलाई किन फुकाउँछौ भनी सोध्यो भने तिमीहरूले उसलाई यसो भन्नु, किनभने प्रभुलाई यसको खाँचो छ। अनि ती पठाइएकाहरू आफ्नो बाटो लागे र उहाँले तिनीहरूलाई भन्नुभएको जस्तै तिनीहरूले भेटाए। अनि तिनीहरूले त्यस गधाको बच्चालाई फुकाउँदै गर्दा त्यसका मालिकहरूले तिनीहरूलाई भने, तिमीहरू यस बच्चालाई किन फुकाउँछौ? अनि तिनीहरूले भने, प्रभुलाई यसको खाँचो छ। अनि तिनीहरूले त्यसलाई येशू कहाँ ल्याए। अनि तिनीहरूले आफ्नो वस्त्रहरू त्यस बच्चामाथि राखे र येशूलाई त्यसमाथि बसाले। अनि उहाँ जाँदै गर्नुहुँदा तिनीहरूले आफ्नो वस्त्रहरू बाटोमा ओछ्याए। अनि जब उहाँ नजिकै अर्थात् जैतुन डाँडाको ओह्रालोमा आइपुग्नुभयो, तब चेलाहरूको सारा भिड उनीहरूले देखेका सबै सामर्थ्यका कामहरूको निम्ति रमाउन र ठुलो स्वरले यसो भन्दै परमेश्वरको प्रशंसा गर्न लागे, प्रभुको नाममा आउनुहुने राजा धन्य हुनुहुन्छ, स्वर्गमा शान्ति र परमधाममा महिमा होऊन्। अनि भिडको बीचबाट फारसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, हे गुरुज्यू, तपाईँको चेलाहरूलाई हकार्नुहोस्। अनि उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यदि तिनीहरू चुप लाग्यो भने ढुङ्गाहरू तुरन्तै चिच्याउनेछन्। 41 पद, विशेष गरी यो सन्दर्भमा आज हामी रहनेछौँ। अनि जब उहाँ नजिक आइपुग्नुभयो तब उहाँले सहर हेर्नुभयो, जुन यरूशलेम सहर थियो, र त्यसका निम्ति यसो भन्दै रुनुभयो, विशेष गरी तेरो यस दिनमा तैँले जुन कुराहरू तेरो शान्तिको निम्ति छन् तिमीलाई जानेको भए त, तर अब ती तेरा आँखाबाट छिपेका छन्, किनकि ती दिनहरू तँमाथि आइपर्नेछन् र तेरो शत्रुहरूले तेरा वरिपरि मोर्चा बाँध्नेछन्, तँलाई घेर्नेछन् र चारैपट्टिबाट तँलाई दबाउनेछन्, अनि तँलाई र तँभित्र भएका तेरा नानीहरूलाई भुइँसँग मिलाइदिनेछन्। अनि तिनीहरूले तँमा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोड्ने छैनन्, किनकि तँमाथि कृपा दृष्टि भएको समय तैँले चिनिनस्। आमेन। अनि विशेष गरी यो जुन खण्डहरूलाई हामी हेर्दैछौँ, अनि जुन कुराहरू हामीले यहाँ चाहिँ पढ्यौँ, सुन्यौँ, अनि यो घटनाबाट हामी थाहा गर्न सक्छौँ कि येशू ख्रीष्ट चाहिँ अब यरूशलेमभित्र प्रवेश गर्दै हुनुहुन्छ, होइन? अनि यो घटना भनेको चाहिँ जुन गुड फ्राइडे असल शुक्रबारभन्दा एक हप्ता अगाडि भनौँ न, भोलिको दिनमा चाहिँ यो भएको घटना हो, आइतबारको दिन। अब ठ्याक्कै त्यसको एक हप्ता अर्थात् शुक्रबारको दिन चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, अर्थात् उहाँ चाहिँ मर्नुभयो, होइन, क्रुसीकरण हुनुभयो। अनि यो घटनाभित्र हामी थुप्रै कुराहरू हामी पाउँदछौँ। पाम सन्डे भनेको के हो, होइन, विजय प्रवेश भनेको के हो, यरूशलेममा किन प्रवेश गर्नुभयो, येशू ख्रीष्ट किन जानुभयो, कसरी जानुभयो, विभिन्न विवरणहरू चाहिँ हामी यो घटनाभित्र हामी देख्न सक्छौँ, होइन? अनि यहाँ छेउ यो निस्तार चाडको समयको नजिक भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई थाहा छ निस्तार चाड भनेको के हो। अनि सम्पूर्ण इजरायलभरिका यहुदीहरू चाहिँ यरूशलेममा भेला हुँदथे, होइन? उनीहरूको अर्को चाड पेन्तिकोसको चाड पनि थियो, सँगै निस्तार चाड भनेको चाहिँ महान पर्व हो यहुदीहरूको। अनि यो पर्वमा चाहिँ सम्पूर्ण यहुदीहरू चाहिँ छरिएका इजरायलभरि अर्थात् इजरायल बाहिरभरि रहेका सम्पूर्ण यहुदी मानिसहरू चाहिँ यो चाडको निम्ति, यो पर्वको निम्ति चाहिँ उनीहरू यरूशलेममा भेला हुँदथे। अनि त्यही समयमा होइन यहाँ चाहिँ येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्दै हुनुहुन्छ। कसरी गर्नुभयो उसलाई हामी 28 पददेखि तलतिर पढ्छौँ भने, अनि उहाँले यसरी कुरा गर्नु सक्नु भएपछि उहाँ यरूशलेमतिर उक्लँदै अघि अघि जानुभयो। अनि यस्तो भयो, जब उहाँ जैतुन डाँडा भन्ने पहाडमा बेतफागे र बेथानीको नजिक आइपुग्नुभयो, तब उहाँले आफ्नो चेलाहरूमध्ये दुईजनालाई यसो भन्दै पठाउनुभयो, तिमीहरूको सामुन्नेको गाउँमा जाऊ, जहाँ पस्दै गर्दा तिमीहरूले एउटा बाँधिएको गधाको बच्चा भेटाउनेछौ, जसमाथि अहिलेसम्म कोही मानिस बसेको छैन, त्यसलाई फुकारेर यहाँ ल्याऊ। अब येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्नुभन्दा अगाडि उहाँले चेलाहरूलाई के भन्नुभयो भन्दाखेरि, जाऊ त्यो गाउँमा जाऊ, जहाँ चाहिँ एउटा गधाको बच्चा, एउटा बछडा भनौँ न होइन, बाँधिएको छ, अनि त्यो बछडालाई चाहिँ म कहाँ लिएर आऊ, अनि म त्यो बछडामा बसेर चाहिँ यरूशलेममा म प्रवेश गर्नेछु, होइन? यो सन्दर्भलाई हामी हेर्छौँ भने अनि दुईजना चेलाहरू जान्छन्। अनि त्यो जानुभन्दा अगाडि येशू ख्रीष्टले भन्नुहुन्छ, यदि त्यो मालिकले, त्यो गधाको बच्चाको मालिकले तिमीलाई सोध्यो भने भनिदिनु उसलाई कि प्रभुलाई चाहिँ यसको खाँचो छ। अनि त्यो चेलाहरू जान्छ, साँच्ची नै त्यहाँ त्यो मालिकले प्रश्न गर्छ, अनि त्यो चेलाहरूले त्यही उत्तर दिन्छ, होइन, हाम्रो प्रभुलाई चाहिँ यसको खाँचो छ। अनि अर्को यहाँ सुन्दर कुरो के देख्छौँ भन्दाखेरि 30 पदमा, जसमाथि अहिलेसम्म कोही मानिस बसेको छैन। अनि यो गधालाई, यो गधाको बच्चालाई जब हामी अलिकति गहिराइमा गएर हेर्छौँ भने यो गधाको बच्चा चाहिँ यस्तो बच्चा हो कि यो गधाको बच्चा माथि चाहिँ कोही पनि बसेको छैन, होइन, मतलब यो नयाँ छ एक हिसाबले। अनि येशू ख्रीष्टले भन्नुभयो, त्यो गधाको बच्चालाई चाहिँ यहाँ म कहाँ लिएर आऊ। अनि वास्तवमा परमेश्वरको मनमा भनौँ न एक हिसाबले परमेश्वरको पूर्व योजनामा नै यो गधा भएका हामी पाउँछौँ नि त होइन। अथवा परमेश्वरले एउटा स्पेसल पर्पोजको निम्ति भनौँ न, एउटा विशेष उद्देश्यको निम्ति चाहिँ यो गधालाई बनाउनु भएको थियो होइन। संसारमा थुप्रै गधाहरू त थियो, त्यस समयमा गधाको बछडाहरू पनि थिए, तरै पनि यो गधालाई चाहिँ हामी विशेष तरिकाले परमेश्वरले उद्देश्यको निम्ति प्रयोग गर्नुभएका हामी यहाँ देख्छौँ। अनि जुन गधामा चाहिँ कोही पनि बसेको थिएन, मतलब एउटा गधा अर्थात् एउटा घोडालाई जब हेर्छौँ भने चाहिँ उसलाई घोडामाथि चढ्नुभन्दा अगाडि त्यो घोडाको मालिकले चाहिँ अर्थात् एउटा गधाको मालिकले चाहिँ उसलाई तालिम दिएको हुन्छ नि त होइन। हामी इलामतिर अर्थात् यता के भन्छ त्यसलाई, इलामको त्यो घुम्ने ठाउँ के भन्छ त्यो कन्याममा हेर्छौँ भने चाहिँ त्यहाँ एकदमै ठुलो ठुलो घोडाहरू छ अनि उसको मालिक छ, अनि त्यो मालिक ऊमाथि बस्दछ घोडामाथि। त्यस पछाडि कोही नयाँ मान्छेलाई पनि उसले त्यो माथि राख्न सक्छ होइन। तर त्योभन्दा अगाडि त्यो घोडाहरूलाई चाहिँ धेरै तालिम दिएको हुन्छ होइन, कसरी मान्छेलाई राख्ने हो, कसरी बोक्ने हो, कसरी हिँड्ने हो, कसरी कुद्ने हो होइन, सबै कुराहरू तालिम दिइसकेपछि मात्रै त्यो घोडालाई चाहिँ उनीहरूले प्रयोग गर्दछ होइन। सेम गधालाई पनि त्यस्तै हो, गधालाई कसरी भारी बोकाउने भन्नुभन्दा पहिले त्यो गधालाई चाहिँ उसले तालिम दिएको हुन्छ, अनि मात्रै त्यो गधालाई हामी भारी बोकाउन सक्छौँ। तर यहाँ चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, यस्तो गधाको बच्चा छ जहाँ छेउ, त्यो गधाको बच्चालाई यहाँ लिएर आऊ, अनि त्यो बच्चामा चाहिँ म बस्नेछु, त्यो गधामाथि चाहिँ म बस्नेछु होइन। एक हिसाबले एउटा तालिम नदिएको घोडा, एउटा तालिम नदिएको गधामाथि हामी बस्छौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई लडाइदिन्छ, त्यहाँ चाहिँ दुर्घटना हुन सक्दछ होइन। तर जब येशू ख्रीष्ट यहाँ बस्नुहुन्छ भने वास्तवमा त्यो गधाले केही पनि गर्न सक्दैन होइन। किन भन्दाखेरि येशू ख्रीष्ट त परमेश्वर हुनुहुन्छ नि त होइन, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँले नै त्यो गधालाई बनाउनु भएको थियो। उहाँको अनन्तको योजनामा नै त्यो गधालाई परमेश्वरले चुन्नु भएको थियो एक हिसाबले, विशेष यो उद्देश्यको निम्ति होइन। अनि त्यो गधालाई यहाँ चाहिँ ल्याएको हामी देख्छौँ। अनि त्यस पछाडि जब हामी 31 पदमा हेर्छौँ भने, यदि कुनै मानिसले तिमीहरू यसलाई किन फुकाउँछौ भनी सोध्यो भने तिमीले यसो भन्नु। अनि 32 पद, अनि ती पठाइएकाहरू आफ्नो बाटो लागेर उहाँले तिनीहरूलाई भन्नुभयो जस्तो तिनीहरूले भेटाए। अनि तिनीहरूले त्यस गधाको बच्चालाई फुकाउँदै गर्दा त्यसका मालिकहरूले तिनीहरूलाई भने, तिमीहरू यस बच्चालाई किन फुकाउँछौ होइन। अनि 34 पद, अनि तिनीहरूले भने प्रभुलाई यसको खाँचो छ। 35 पद, अनि तिनीहरूले त्यसलाई येशू कहाँ ल्याए, अनि तिनीहरूले आफ्नो वस्त्रहरू त्यस बच्चामाथि राखे र येशूलाई त्यसमाथि बसाले। अब त्यसपछि गधाको बच्चा त्यहाँ चाहिँ ल्याइसकेपछि अब यहाँ के गर्छ भन्दाखेरि 35 पदमा, अनि तिनीहरूले येशू कहाँ ल्याइसकेपछि उनीहरूले लाएको जुन वस्त्रहरू थियो त्यो वस्त्रहरू चाहिँ उनीहरूले त्यो गधामाथि राखिदिनुहुन्छ होइन, ताकि येशूलाई राख्नको निम्ति। इङ्ग्लिस बाइबलमा हेर्छौँ भने चाहिँ जुन ज्याकेट उनीहरूले लगाएको छ, जुन कोट उनीहरूले लगाएको छ, यही लगाएको कोट नै उनीहरूले त्यो गधामाथि राखिएको हामी देख्न सक्छौँ होइन। त्यो वस्त्रहरूलाई गधामाथि ओछ्याइदिएको अनि त्यस पछाडि येशू ख्रीष्ट त्योमाथि बस्नुभएको हामी देख्न सक्छौँ। हामी एउटा प्रश्न गरौँ न होइन, के कुनै राजालाई हामीले गधामाथि बसेको देखेका छौँ त? अहिलेसम्म संसारमा कुनै पनि राजा चाहिँ गधामाथि बसेको हामी देख्दैनौँ होइन। यदि नेपालकै राजालाई नेपालकै दृष्टिकोणमा हेर्ने हो भने पनि नेपालकै राजा पनि हामी गधामा बसेको हामी कहिले पनि देखेनौँ होइन। उनीको रथहरूमाथि बसेको हामीले देख्यौँ। त्यसपछि अहिलेको सन्दर्भमा वर्तमान समयमा हेर्ने हो भने सबभन्दा महँगो गाडीमा होइन उनीहरू बसेको हामी देख्छौँ। विशेष गरी अनि यो समयमा चाहिँ येशू ख्रीष्ट चाहिँ गधामाथि बस्नुभयो। अनि यो किन येशू ख्रीष्टले किन गधालाई नै रोज्नु भयो त होइन, गधाको बच्चालाई नै किन रोज्नुभयो भन्दाखेरि यो चाहिँ भविष्यवाणी पुरा हुँदै थियो होइन। हामी जकरियाको पुस्तक 9 अध्यायको 9 र 10 पदलाई हामी पढौँ ल। यहाँ यसरी लेखेको छ, जकरियाको पुस्तक 9 अध्यायको 9 र 10 पदलाई पढ्छौँ भने, हे सियोनको छोरी खुबी आनन्द गर, हे यरूशलेमको छोरी जय जयकार गर, हेर तेरो राजा तँ कहाँ आउनुहुन्छ, उहाँ धर्मी र उद्धार पाएको हुनुहुन्छ, उहाँ नम्र र एउटा गधामाथि, एउटा गाडु गधाको बच्चामाथि चढेर आउनुहुन्छ। जुन भविष्यवाणी हजारौँ वर्षभन्दा अगाडि नै जकरियाले गरेको थियो मसिहाको विषयमा, अब त्यो भविष्यवाणी चाहिँ लुका 19 अध्यायमा चाहिँ पुरा भएका हामी देख्छौँ। त्यस कारण एउटा येशू ख्रीष्टलाई हेर्छौँ भने त उहाँ राजाहरूको पनि राजा हुनुहुन्छ नि त होइन। उहाँले सक्नुहुन्थ्यो रथमाथि बस्नको निम्ति, त्यस पछाडि घोडामाथि बस्नको निम्ति, त्यो कुनै ठुलो कुरो थिएन उहाँको निम्ति। तर जुन भविष्यवाणी जकरियाले हजारौँ वर्ष अगाडि गरेका थिए त्यो भविष्यवाणी चाहिँ यहाँ चाहिँ पुरा भइरहेको थियो।
होइन, त्यो भविष्यवाणी चाहिँ यहाँ छेउ पुरा भएको हामी देख्न सक्छौँ। अनि अर्को कुरो हामी के देख्छौँ भन्दाखेरि यो चाहिँ एउटा सेवका, उहाँको एउटा सेवकाईको भागलाई पनि हामी देख्न सक्छौँ होइन। उहाँको सेवकाई चाहिँ एक हिसाबले कसैलाई आकर्षण पर्ने तरिकाले, एक प्रकारले कसैलाई लोभ्याउने तरिकाले एउटा ग्ल्यामरस टाइपको थिएन उहाँको सेवकाई चाहिँ होइन। एकदमै सिम्पल, एकदमै साधारण तरिकाको उहाँको सेवकाईलाई हामी देख्न सक्छौँ होइन। अनि उहाँ राजाहरूको राजा हुनुहुन्थ्यो, गधामाथि बस्नुभयो। अनि त्यो गधामाथि ओछ्याउने जब लुगाहरूलाई हेर्छौँ भने पनि त्यही मानिसहरूले लगाएको ज्याकेट थियो, कोटहरू थियो, लुगाहरू थियो होइन। अनि त्यही ज्याकेटमाथि, त्यही लुगामाथि बसेर चाहिँ उहाँ यरूशलेम प्रवेश गर्नुभयो। भनेपछि उहाँको यशैया 53 अध्यायलाई हेर्छौँ भने पनि त्यहाँ चाहिँ एउटा खण्ड मलाई साह्रै मनपर्छ होइन। त्यो के छ भन्दाखेरि उहाँमा कुनै पनि सुन्दरता थिएन, येशू ख्रीष्टमा कुनै पनि सुन्दरता थिएन। अनि अहिलेको समयमा चाहिँ क्रिस्चियन जगतमा क्रिस्चियन चित्रकारहरूले चाहिँ एउटा येशू ख्रीष्टको चित्र चाहिँ अत्यन्तै सुन्दर बनाइदिएको हामी देख्न सक्छौँ होइन। राम्रो एकदमै हेर्दाखेरि कति राम्रो हाम्रो प्रभु होइन, कति ह्यान्डसम भनेको जस्तो हामीलाई लाग्छ। तर बाइबलले उहाँको जब एउटा रूपको चित्रको वर्णन गर्छ भने बाइबलले भन्छ कि उहाँमा कुनै पनि त्यस्तो हेर्ने खालको चहक, एउटा आकर्षक पर्ने उहाँको कुनै पनि स्वरूप थिएन, कुनै पनि स्वरूप, उहाँमा कुनै पनि सुन्दरता थिएन हेर्नको लागि। त्यस्तै गरी जब उहाँको सेवकाईलाई हेर्छौँ भने पनि अत्यन्तै सिम्पल, अत्यन्तै साधारण होइन उहाँलाई हामी देख्न सक्छौँ। वर्तमान समयमा अनि नेपालमा भन्दा पनि विशेष गरी कतिपय बाहिर युरोपियन कन्ट्रीतिर होइन, अफ्रिकातिर कतिपय पास्टरहरू भनौँ न, कतिपय सेवकहरू, मिसनरीहरू, उहाँहरूको सेवकाईलाई हेर्छ भने अत्यन्तै आकर्षक पर्ने खालको सेवकाईहरू हामी देख्न सक्छौँ उहाँहरूको होइन। अनि अफ्रिकामा मैले देखिरहेको एउटा इन्टरनेटमा होइन, एउटा पास्टर जब ऊ चर्च जान्छ भने एउटा मर्सिडिज कारमा ऊ जान्छ, अनि उसको अगाडि पछाडि चाहिँ के भन्छ बडीगार्डहरू भनौँ न, उसलाई सुरक्षा गर्नको निम्ति अगाडि पनि बाइकहरू होइन, पछाडि पनि बाइकहरू, अनि ऊ चाहिँ बिचमा होइन मर्सिडिज कारमा होइन त्यसरी जान्छ भन्ने खालको मैले त्यो इन्टरनेटमा हेरिरहेको थिएँ होइन। मतलब त्यो चित्रलाई हामी हेर्छौँ भने त होइन कति आकर्षक पार्ने, कति लोभ्याउने त्यो मिनिस्ट्रीलाई हामी देख्न सक्छौँ नि त होइन। संसारमा थुप्रै खालको त्यस्तो सेवकाई गर्ने व्यक्तिहरू छन्, म त्यसको विरुद्धमा पनि होइन, मैले न्याय गर्न पनि खोजेको होइन। तर जुन येशू ख्रीष्टले गर्दै गरेको जुन एउटा सेवकाईको भागलाई र वर्तमान समयको सेवकाई गर्ने व्यक्तिहरूको एउटा भनौँ न मिनिस्ट्रीलाई हेर्छौँ भने चाहिँ हामी अत्यन्तै फरक देख्न सक्छौँ। हामी कतिपय समयमा मिनिस्ट्री गर्ने हामी मानिसहरूलाई हामी प्रभाव पार्न चाहन्छौँ होइन, अलिकति आकर्षक बनेर अलिक लोभ्याउने तरिकाले कतिपय समयमा हामी मिनिस्ट्री गर्न चाहन्छौँ होइन। तर हामी येशू ख्रीष्टबाट यहाँ चाहिँ सिक्न सक्छौँ कि उहाँको सेवकाई चाहिँ अत्यन्तै सिम्पल थियो, अत्यन्तै साधारण भएको हामी देख्न सक्छौँ। अनि कतिपय ठाउँहरूमा त सेवकाई गर्ने व्यक्तिहरूको आफ्नै प्लेनहरू छ होइन, आफ्नै सिप बोर्डहरू छ उनीहरूको। अनि एउटा प्लेन हुनु, एउटा सिप, एउटा बोर्ड हुनु, एउटा मर्सिडिज कार हुनु भनेको चाहिँ थोरै एउटा कम पैसामा चाहिँ हामी यसलाई खरिद गर्न सक्दैनौँ। यसको लागि चाहिँ होइन करोडौँ पैसा चाहिन्छ। भनेपछि उनीहरूको सेवकाईलाई हेर्छ भने चाहिँ अत्यन्तै त्यहाँ केही समथिङ होइन चहक छ, केही आकर्षक पर्ने कुराहरू छ, केही लोभ्याउने कुराहरू छ, हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। तर येशू ख्रीष्टको जुन एउटा सेवकाई चाहिँ अत्यन्तै साधारण सेवकाईलाई हामी देख्न सक्छौँ। गधाको बछडामाथि उहाँ बस्नुभयो अनि साधारण तरिकाले उहाँ चाहिँ यहाँ सो यरूशलेममा प्रवेश गर्दै हुनुहुन्छ। त्यसपछि किन उहाँ गधाको बछडामाथि बस्नुभयो भन्दाखेरि यसले चाहिँ एउटा के एउटा चित्रित गर्दछ भन्दाखेरि यसले चाहिँ एउटा शान्तिको चिन्हलाई प्रकट गर्दछ होइन। यो राजा चाहिँ शान्तिदाता हुनुहुन्छ, अनि यो राजा चाहिँ आनन्दको राजा हुनुहुन्छ, अनि यो राजा चाहिँ अत्यन्तै कोमल हुनुहुन्छ, अत्यन्तै प्रेमिलो हुनुहुन्छ, अत्यन्तै अनुग्रही हुनुहुन्छ, अत्यन्तै नम्र हुनुहुन्छ भन्ने कुरोलाई चाहिँ यो चित्रले देखाउँदछ होइन। अनि उहाँ चाहिँ एउटा धार्मिकताको राजा हुनुहुनेछ। अनि यो सबै कुराहरू चाहिँ हामी येशू ख्रीष्टको जीवनमा हामी देख्न सक्छौँ होइन। उहाँको चरित्रमा चाहिँ यो कुराहरू हामी देख्न सक्छौँ। अनि यो सुन्दर कुराहरू हो होइन। अनि यो जब हामी पाम सन्डे भन्ने विषयलाई हेर्दै गर्दाखेरि अनि यो विवरणहरू चाहिँ, यो घटनाहरू चाहिँ त्योभन्दा अगाडि घटेको कुराहरू हामी देख्न सक्छौँ। त्यस पछाडि हामी जब 37 पदलाई हेर्छौँ भने 37 पद, अनि जब उहाँ नजिकै अर्थात् जैतुन डाँडाको ओह्रालोमा आइपुग्नुभयो, तब चेलाहरूको सारा भिड तिनीहरूले देखेका सबै सामर्थ्यका कामहरूको निम्ति रमाउन र ठुलो स्वरले यसो भन्दै परमेश्वरको प्रशंसा गर्न लागे। अनि यो जैतुन डाँडा बाइबलमा धेरैचोटि जैतुन डाँडाको विषयमा बताएको हामी देख्न सक्छौँ। जब येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो, यही जैतुन डाँडाबाट नै उहाँ स्वर्गारोहण हुनुभयो होइन। अनि यहाँ चाहिँ पहिलो प्रवेश यरूशलेममा पहिलो प्रवेश जब गर्दै हुनुहुन्छ भने यही जैतुन डाँडा भएर नै उहाँ यरूशलेममा प्रवेश गर्दै हुनुहुन्छ होइन। अनि जब उहाँ दोस्रो आगमनमा यो पृथ्वीमा पाउ टेक्नुहुनेछ, पहिले उहाँ जैतुन डाँडामा चाहिँ पाउ टेक्नुहुनेछ होइन। अनि जैतुन डाँडालाई विशेष गरी बाइबलमा धेरैचोटि प्रयोग गरेको हामी देख्छौँ। अनि यरूशलेम भनेको त यस्तो सहर हो, अनि जैतुन डाँडा भनेको चाहिँ यस्तो सहर हो कि जैतुन डाँडाको चाहिँ ठ्याक्कै पूर्वतिर चाहिँ यरूशलेम सहर थियो। अनि जैतुन डाँडामा जब उक्लिन्थ्यौँ भने चाहिँ सम्पूर्ण यरूशलेम सहरलाई चाहिँ त्यहाँबाट देखिन्थ्यो होइन। यरूशलेम सहरको सम्पूर्ण भागहरू चाहिँ त्यहाँ चाहिँ देखिन्थ्यो। हामी पत्री बजारमा छौँ, पत्री सहरमा छौँ। अनि यो पत्रीलाई हेर्नुपर्ने हो भने चाहिँ अनि धेरै टाढा जानु पर्दैन। यो रमिते डाँडामा गयो भने हामी पत्रीको सबै भागहरूलाई हामी देख्न सक्छौँ होइन। काठमाडौँको हामी त्यो फुलचुकी डाँडा माथि गयौँ भने काठमाडौँको सबै भागहरूलाई हामी देख्न सक्छौँ होइन। त्यस्तै गरी यो जैतुन डाँडामाथि जब येशू ख्रीष्ट हुनुहुन्थ्यो, अनि यो डाँडामाबाट चाहिँ सम्पूर्ण यरूशलेमलाई चाहिँ देखिन्थ्यो होइन। अनि उहाँको पछि जुन एउटा चेलाहरू छ, अनि चेलाहरूसँगै जुन एउटा ठुलो भिड छ, अनि यो भिडहरूले चाहिँ अब जैतुन डाँडाबाट ओर्लिँदै गर्दाखेरि उनीहरूसँग एउटा ठुलो आवाज छ, उनीहरू चिच्याउँदैछ होइन, कराउँदैछ ठुलो स्वरले, अनि परमेश्वरको प्रशंसा यहाँ चाहिँ गर्दैछ होइन। 38 पदमा हेर्छ भने प्रभुको नाममा आउनुहुने राजा धन्य हुनुहुन्छ, स्वर्गमा शान्ति र परमधाममा महिमा हुन्। अब यो ठुलो भिडले जय जयकार गर्दैछ, प्रशंसा गर्दैछ होइन, यहाँ चाहिँ महिमा गर्दैछ ठुलो स्वरमा, अनि भन्दैछ कि परमप्रभुको नाउँमा आउनुहुने राजा धन्य हुनुहुन्छ, स्वर्गमा शान्ति र परमधामबाट महिमा होस् भनेर यो ठुलो भिडले कराउँदै गरेको हामी देख्न सक्छौँ। अनि यो ठुलो भिडलाई थाहा छ येशू ख्रीष्टले के के गर्नुभयो, येशू ख्रीष्टले गर्नुभएको मेराकल्सहरू, चमत्कारहरू होइन, पानीलाई दाखमतमा परिणत गर्नुभएको कुराहरू, त्यस पछाडि लाजरसलाई उहाँले चौथो दिनमा फेरि जीवित पार्नुभएको कुराहरू, त्यसपछि अन्धोलाई आँखा दिनुभएको कुराहरू, अनि लङ्गडोलाई खुट्टा दिनुभएको कुरा, विधवाको छोरो मरेको थियो फेरि जीवन दिनुभएको, याइरसकी छोरी मरेको थिए होइन, फेरि उसलाई बचाउनु भएको, कुष्ठरोगीहरू निको पार्नु भएको होइन, विभिन्न प्रकारको चमत्कारहरू चाहिँ यो अद्भुत कुराहरू चाहिँ यो भिडले देखेका थिए। अनि उनीहरूले सोचेका थिए कि येशू ख्रीष्ट चाहिँ मसीह हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ त्यो प्रतिज्ञा गरेको मसीह हुनुहुन्छ, उहाँ चाहिँ राजाहरूको पनि राजा हुनुहुन्छ भन्ने कुरो यो भिडलाई थाहा थियो। त्यसकारण यो भिडले होइन येशू ख्रीष्टको यहाँ छेउ प्रशंसा गर्दैछ, हाम्रो मसीह आउनुभयो, हाम्रो राजा आउनुभयो, परमधाममा परमेश्वरलाई महिमा होस्, उहाँको स्तुति होस् भन्दै यो भिडले कराएको, यो भिडले ठुलो स्वरमा चिच्याएको यहाँ छेउ हामी देख्न सक्छौँ। त्यस पछाडि जुन एउटा यहाँ छेउ यो घटनालाई हामी एउटा विजय प्रवेश भनेर पनि भन्न सक्छौँ होइन। कतिपय बाइबलमा त्यो माथि नै शीर्षकमा नै राखिदिएको छ विजय प्रवेश भनेर। अनि अलिकति हामी एउटा यो रोमीहरूको विजय प्रवेशलाई को चित्रलाई हेर्छौँ भने त्यही तरिकाको चित्र यहाँ छेउ यहुदी मानिसहरूले यो भिडले प्रस्तुत गरेको हामी देख्न सक्छौँ। अर्थात् कुनै पनि रोमी सिपाहीले अर्थात् रोमीहरूले कुनै पनि एउटा राष्ट्रलाई अर्थात् कुनै पनि देशमाथि उनीहरूले आक्रमण गरेर त्यो देशमाथि उनीहरूले विजय गर्यो भने, त्यो देशलाई आफ्नो अधीनमा पार्यो भने अब त्यो फर्किने मानिसहरूलाई चाहिँ तिनीहरूले अत्यन्तै भव्य तरिकाले स्वागत गर्दथे होइन। विजयको भनौँ न एउटा जुलुस उनीहरूले गर्दथे होइन, विजय प्रवेश मनाउँदथे रोमीहरूले पनि। अनि त्यो कसरी गर्दथे भन्दाखेरि उनीहरूको निम्ति चाहिँ विशेष तरिकाले परेडहरू त्यहाँ चाहिँ राखिन्थ्यो होइन। अनि त्यो व्यक्तिहरू सिपाहीहरू जब आउँथ्यो भने उनीहरूलाई फुलहरूको माला अनि फुलहरूले स्वागत, त्यसपछि उनीहरूको निम्ति ताली बजाउने, त्यसपछि उनीहरूको निम्ति बाजाहरू बजाउने होइन, त्यसपछि नाच्ने गाउने जय जयकार गर्ने। अनि रोमीहरूको पृष्ठभूमिमा पनि यो खालको एक प्रकारको विजय जुलुस गर्ने उनीहरूको एउटा भनौँ न तरिका थियो। अनि यहुदीहरूले त्यही प्रकारले त्यही तरिकाले नै यहाँ छेउ येशू ख्रीष्टलाई यरूशलेममा प्रवेश गराउनको निम्ति यही प्रकारको उनीहरूले यो विजय प्रवेश, एउटा विजयको प्रवेश गराएको त्यो जुलुसलाई मनाएको हामी देख्न, यो उत्सवलाई भनौँ न एक हिसाबले मनाएको हामी देख्न सक्छौँ। जैतुन डाँडाबाट उनीहरू ओर्लिँदै हुनुहुन्छ, येशू ख्रीष्ट गधाको बछडामाथि हुनुहुन्छ अनि ठुलो भिड छ, चेलाहरू छ, अनि उनीहरूले चिच्याउँदै कराउँदै होइन त्यो विजयको उत्सव मनाउँदै हाम्रो मसीह आउनुभयो, हाम्रो राजा आउनुभयो। त्यस पछाडि उनीहरूले जय जयकार गर्दै परमधाममा परमेश्वरलाई महिमा होस् भन्दै स्तुति गर्दै ताली बजाउँदै नाच्दै गाउँदै अब उनीहरू चाहिँ यरूशलेमभित्र प्रवेश गर्दैछ होइन। यो चाहिँ पहिलो प्रवेश थियो होइन, यरूशलेमभित्र चाहिँ उनीहरू प्रवेश गर्दै हुनुहुन्छ। अनि विशेष गरी थाहा छ यी मानिसहरू, यी भिडहरू किन रमाउँदैछ होइन, किन रमाउँदैछन् भन्दाखेरि उनीहरूलाई थाहा थियो मसीह हुनुहुन्छ, राजा हुनुहुन्छ, पुरानो करारको भविष्यवाणी उनीहरूलाई थाहा थियो। अनि उनीहरूले सोचिरहेका थिए कि हाम्रो राजा आउनुभयो, अब हाम्रो राजाले चाहिँ हामीलाई यो रोमीहरूको दासत्वबाट छुटकारा दिनुहुनेछ, रोमीहरूबाट हामीलाई छुटकारा गराउनुहुनेछ, सँगै हामी यहुदीहरूमा भएको सम्पूर्ण दुःख कष्टहरूबाट चाहिँ हाम्रो राजाले छुटकारा गर्नुहुनेछ। यी भिडहरूको सोचमा चाहिँ त्यो कुराहरू थियो होइन, यो भिडहरूको मनमा चाहिँ त्यो कुराहरू थियो। तर वास्तवमा येशू ख्रीष्टलाई उनीहरूले कहिले पनि सोचेनन् कि उहाँ मसीह हुनुहुन्छ अनि उहाँ एउटा साधारण एउटा सेवक हुनुहुन्छ। अनि जुन यो उहाँको जुन पहिलो प्रवेश हो, यो प्रवेश चाहिँ हामीलाई दुःख कष्टबाट छुटकारा गराउनको निम्ति होइन, रोमीहरूबाट छुटकारा गराउनको निम्ति पनि होइन, तर यो प्रवेश चाहिँ उहाँको पाप, मृत्यु र शैतानबाट चाहिँ हामीलाई छुटकारा गराउनको निम्ति चाहिँ यो उहाँको पहिलो प्रवेश हो भन्ने कुरो चाहिँ यो भिडले बुझेका थिएनन्। तर यो भिडले के बुझेका थिए भन्दाखेरि हाम्रो राजाले अब हामीलाई सम्पूर्ण दुःख कष्टहरूबाट छुटकारा गर्नुहुनेछ, रोमीहरूबाट पनि हामीलाई छुटकारा गर्नुहुनेछ, हामी स्वतन्त्र हुनेछौँ, हाम्रो राजा हाम्रो अगाडि हाम्रो सिंहासनमा बस्नुहुनेछ अनि हामी स्वतन्त्र हुनेछौँ। यो भिडले चाहिँ यो कुराहरू बुझेको कारणले गर्दाखेरि यी मानिसहरू चाहिँ, यी भिडहरू चाहिँ अत्यन्तै नाचिरहेका थिए, गाइरहेका थिए, ताली बजाइरहेका थिए होइन, एउटा विजयको उत्सव तिनीहरूले मनाइरहेका थिए। तर विशेष गरी जुन सत्यतामा उनीहरू भनौँ न डोरिनु पर्ने, जुन सत्यतालाई बुझ्नुपर्ने हो, यो सत्यताबाट चाहिँ उनीहरू वञ्चित भइरहेका थिए। यो चित्रलाई चाहिँ उनीहरूले गुमाइरहेका थिए। येशू ख्रीष्ट यो समयमा हामीलाई छुटकारा गर्नको निम्ति होइन, तर हामीलाई छुटकारा गर्नको निम्ति त हो, तर हाम्रो पापहरूबाट, हाम्रो अधर्मबाट, शैतानबाट, मृत्युबाट छुटकारा गर्नको निम्ति चाहिँ यो समयमा उहाँ यरूशलेम प्रवेश गर्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ यो भिडलाई थाहा थिएन। हो, एक दिन येशू ख्रीष्ट आउनुहुनेछ, दोस्रो आगमनमा दोस्रो प्रवेश उहाँले गर्नुहुनेछ। हो, त्यो दिन चाहिँ उहाँ घोडामा सवारी भएर आउनुहुनेछ। हो, यहुदीहरूले जुन कुराहरू बुझिरहेका थियो त्यो चाहिँ येशू ख्रीष्टले दोस्रो आगमनमा गर्नुहुनेछ। उहाँले सबै कुराहरूबाट छुटकारा गर्नुहुनेछ, यहुदीहरूलाई सम्पूर्ण दुःख कष्टहरूबाट उहाँले छुटकारा गर्नुहुनेछ। अनि यो भिडले चाहिँ दोस्रो आगमनको कुराहरूलाई चाहिँ आफ्नो मनमा त्यो चित्रलाई राखिरहेका थिए। तर येशू ख्रीष्टले गर्ने दोस्रो आगमनको कुराहरू चाहिँ पछि होइन, पछि त्यो कुराहरू चाहिँ हुन आउनेछ। तर यो पहिलो प्रवेशमा चाहिँ यहुदीहरूले त्यही कुराहरू बुझे। उनीहरू एक हिसाबले अन्यल भनौँ न, एउटा गलतफहमी भनौँ न, उनीहरूले बुझिरहेका थिए। हामी जब दोस्रो आगमनमा चाहिँ येशू ख्रीष्ट गधामा होइन, दोस्रो आगमनमा चाहिँ येशू ख्रीष्ट घोडामा आउनुहुनेछ, घोडामा सवारी भएर आउनुहुनेछ होइन। अनि पहिलो प्रवेशमा चाहिँ येशू ख्रीष्टलाई हामी हेर्छौँ भने चाहिँ गधामा सवारी भएको, र दोस्रो आगमनमा चाहिँ हामी प्रकाशको पुस्तक हामी 19 अध्यायमा हेर्छौँ भने चाहिँ उहाँ घोडामा सवारी भएर आउनुहुनेछ र त्यो भिडको त्यो समयका सम्पूर्ण सोचहरू चाहिँ त्यो दिन येशू ख्रीष्टले पुरा गर्नुहुनेछ। अनि दोस्रो आगमनमा जब आउनुहुनेछ त्यही जैतुन डाँडा भएर नै उहाँ प्रवेश गर्नुहुनेछ। थाहा छ त्यो समयमा येशू ख्रीष्ट मात्रै हुनुहुन्न, त्यो समयमा चाहिँ हामी पनि हुनेछौँ, सम्पूर्ण मण्डली हुनेछ त्यहाँ चाहिँ। जसले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, नयाँ गरी जन्मेको छ, यी सम्पूर्ण मण्डली र विश्वासीहरूसँगै येशू ख्रीष्ट हामीसँगै त्यो जैतुन डाँडामा हामी पाउ टेक्नेछौँ। अनि हामी सबैजना घोडामा सवारी भएर हामी आउनेछौँ होइन। हामीलाई घोडामाथि चढेका छौँ या छैनौँ, अर्थात् घोडा डोर्याउन हामीलाई आउँछ कि आउँदैन होइन, तर त्यो समय चाहिँ हामी सबैजना घोडामा सवारी भएर हामी आउनेछौँ होइन। हाम्रो दलमान हजुरबा पनि घोडामा चढेर आउनुहुनेछ, हामी चन्द्रकला आन्टी पनि घोडामा चढेर आउनुहुनेछ होइन, मिलन भाइ पनि घोडामा चढेर आउनुहुनेछ। अनि हामी यरूशलेमको जैतुन डाँडाको त्यो पहाडमा हाम्रो पाउहरू हामी टेकिनेछौँ। त्यस पछाडि हामी दोस्रो आगमनमा यरूशलेम भएर हामी चाहिँ प्रवेश गर्नेछौँ। यो चाहिँ दोस्रो आगमन हो। अनि यो सुन्दर कुराहरू होइन, अनि यो अत्यन्तै सुन्दर कुरा, यो चित्रलाई हामी दिमागमा जहिले पनि राखिराख्न अत्यन्तै आवश्यक। त्यसपछि हामी 39 पद र 40 पदलाई हेर्छौँ भने अनि भिडको बीचबाट फारासीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, हे गुरुज्यू, तपाईँको चेलाहरूलाई हकार्नुहोस्। अनि उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यदि तिमीहरू चुप लाग्यो भने ढुङ्गाहरू तुरन्तै चिच्याउनेछन्। फारासीहरूलाई चाहिँ दुःख भयो होइन, हाम्रो जय जयकार हुनुपर्ने, हामी भनौँ न यी समुदायमाथि हामी शासकहरू हौँ, हाम्रो चाहिँ जय जयकार हुनुपर्ने, हाम्रो प्रशंसा गर्नुपर्ने मानिसहरूले किन यो सिकर्मीको छोरो येशू ख्रीष्टलाई होइन यिनीहरूले प्रशंसा गरिरहेको, जय जयकार गरिरहेको छ होइन, उनीहरूको चित्त दुखाइ एक हिसाबले घमण्ड प्रस्तुत भइरहेको होइन। तर येशू ख्रीष्टले भन्नुहुन्छ, यदि यिनीहरू चुप लाग्यो भने ढुङ्गाहरू पनि तुरन्तै चिच्याउने छन्। हामीले कहिले पनि देखेका छैनौँ होइन, ढुङ्गाहरू बोलेको, ढुङ्गाहरू चिच्याएको हामीले कहिले पनि देखेका छैनौँ होइन। तर परमेश्वरमा सबै कुराहरू सम्भव छ होइन। यदि येशू ख्रीष्टले त्यो बेलामा ढुङ्गाहरूलाई पनि चिच्याउ भनेको भए ढुङ्गाहरूले पनि चिच्याउने थिए, ढुङ्गाहरूले पनि प्रशंसा गर्ने थिए होइन। अनि पुरानो करारमा चाहिँ एउटा गधा पनि बोलेको हामीले देख्छौँ होइन। तपाईँलाई यो स्टोरी थाहा छ कि छैन? त्यो गधा पनि बोलेको छ पुरानो करारमा। मत्ती 4:4 होइन, येशू ख्रीष्टलाई शैतानले जब परीक्षा गर्थ्यो भने यो ढुङ्गालाई भन तिमी रोटी भइजाऊ भनेपछि ढुङ्गाले पनि सुन्ने त रहेछ नि त होइन। यो ढुङ्गालाई भन यो रोटी भइजाऊ भनेपछि त्यहाँ चाहिँ यदि ती मानिसहरू, त्यो भिडहरू यदि चुप लागेको भए त्यहाँ ढुङ्गाहरू पनि चिच्याउने थिए। आज विशेष गरी एकदमै महत्त्वपूर्ण पोइन्टमा चाहिँ म अब आउन चाहन्छु, 41 पद। अनि जब उहाँ नजिक आउनुभयो तब उहाँले सहरलाई हेर्नुभयो र त्यसका निम्ति यसो भन्दै रुनुभयो। अब यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ रुँदै हुनुहुन्छ। येशू ख्रीष्ट किन चाहिँ रुनुभयो होइन? हेर्नुहोस् त, सारा भिडले यहाँ चाहिँ उत्सव मनाउँदैछ अनि उहाँको पक्षमा छ एक हिसाबले, उहाँको प्रशंसा गर्दैछ, उहाँको जय जयकार गर्दैछ, परमधाममा परमेश्वरलाई महिमा होस्, हाम्रो राजा हाम्रो मसीह आउनुभयो, सबैजना खुसी छन्, ताली बजाउँदैछन्, रमाउँदैछन् होइन, चिच्याउँदैछन्। तर उहाँले जब यरूशलेमलाई हेर्नुभयो, त्यो सहरलाई हेर्नुभयो र येशू ख्रीष्ट यहाँ चाहिँ रुनुभयो होइन। यो चाहिँ अचम्मको कुरो यहाँ चाहिँ हामीले देख्न सक्छौँ होइन। अनि यो रुवाई चाहिँ एउटा आँखाबाट आँसु आउनु मात्रै खालको रुवाई थिएन हो। हामी विभिन्न प्रकारले विभिन्न विषयहरूमा होइन हामी रुन्छौँ, हामी असफल भएको अवस्थामा हामी रुन्छौँ, हामीलाई पीडा भएको अवस्थामा हामी रुन्छौँ, बिरामी भएको अवस्थामा हामी रुन्छौँ, त्यो सानो सानो बच्चाहरूलाई चक्लेट दिएन भने रुन्छ होइन, अनि कतिको त धेरै नै रुने बानी पनि हुन्छ होइन। तर यहाँ चाहिँ येशू ख्रीष्ट यहाँ जब रुँदै हुनुहुन्छ भने यो रुवाईमा चाहिँ केही एउटा रुदन छ, वेदना छ, यहाँ चाहिँ पीडा छ। जस्तो कि हाम्रो परिवारभित्र यदि कसैको मृत्यु भयो भने होइन, अथवा आमा अथवा बुवा, हामी सबैजना मर्छौँ एक दिन त, कसैको श्रीमान श्रीमती, छोराछोरी होइन, दाजुभाइ दिदीबहिनी, यदि कसै हाम्रो परिवारबाट त्यसरी बित्नु भयो भने, मृत्यु भयो भने त्यो खेर जुन हाम्रो रुवाई हुन्छ नि, त्यो चाहिँ अत्यन्तै हामी टुटेका हुन्छौँ होइन, त्यो भित्र हामी टुटेका हुन्छौँ। अनि त्यो रुवाई चाहिँ अत्यन्तै अलग तरिकाको रुवाई हो। त्यो रुवाईमा चाहिँ पीडा छ, त्यो रुवाईमा चाहिँ वेदना छ, त्यो रुवाईमा चाहिँ उसको हृदयहरू टुटेको छ होइन। अनि यहाँ चाहिँ येशू ख्रीष्ट रुँदै हुनुहुन्छ भन्ने शब्दले चाहिँ वास्तवमा त्यो वेदनामा उहाँ रुँदै हुनुहुन्छ होइन, त्यो पीडामा चाहिँ उहाँ रुँदै हुनुहुन्छ। अनि किन उहाँ चाहिँ रुनु पर्यो त होइन? विशेष गरी कतिचोटि हामीलाई लाग्न सक्छ विभिन्न कुराहरूले उहाँ चाहिँ रुनुभयो भन्ने खालको होइन, तर विशेष गरी उहाँ रुनुको एउटा कारण के थियो भन्दाखेरि अबको केही समय नबित्दा नै शुक्रबारको दिन चाहिँ यही भिडहरूले चाहिँ उहाँलाई त्याग्नेछन् होइन, यो भिडले चाहिँ उहाँलाई त्याग्नेछन् अनि मसिहा भनेर उनीहरूलाई स्वीकार गर्ने छैनन् येशू ख्रीष्टलाई। हेर्नुहोस् त, आइतबारको दिन उनीहरू यो भिड छ, यति रमाइरहेका छन्, नाचिरहेका छन् होइन, विजयको उत्सव मनाइरहेका छन्। तर आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारको दिन मात्रै पुग्दाखेरि अब यही भिडले चाहिँ मसिहालाई इन्कार गर्दछ होइन, विश्वास गर्दैनन् येशू ख्रीष्ट चाहिँ मसिहा हो भनेर विश्वास गर्दैनन् यी मानिसहरूले। थाहा छ यी मानिसहरूले के गर्छ? येशू ख्रीष्टलाई रोज्नुको सट्टा यिनीहरूले बारब्बालाई रोज्दछ होइन। बारब्बा भनेको चाहिँ त्यो समयको कुख्यात एउटा डाकु हो, कतिको घर लुटेका थिए होइन, कतिको भनौँ न बलात्कार गरेका थिए कतिपय चेलीबेटीहरूलाई, अनि समाजमा यो व्यक्तिले राम्रो काम एउटै पनि गरेको थिएन। त्यो मुद्दामा चाहिँ यो व्यक्तिलाई चाहिँ पक्रेर राखेको थियो। अनि यहुदीहरूको परम्परा अनुसार चाहिँ वर्षमा एकचोटि एउटा व्यक्तिलाई चाहिँ छुटकारा दिनु उनीहरूको चलन थियो। अनि त्यो समयको राजाले भन्दछ, तिमीहरू के चाहन्छौ, येशू ख्रीष्टलाई या त बारब्बालाई, मुक्तिदातालाई या त डाकुलाई? थाहा छ यही भिडले के भन्छ एक हप्तामा, हामीलाई येशू ख्रीष्ट चाहिँदैन, हामीलाई येशू चाहिँदैन, हामीलाई बारब्बा चाहिन्छ। कस्तो डरलाग्दो छनौट होइन। अनि यो चित्रलाई येशू ख्रीष्ट देखिरहेका थिए होइन। येशू ख्रीष्ट त परमेश्वर हुनुहुन्छ होइन, उहाँलाई थाहा थियो यही भिडले मलाई अब शुक्रबारको दिन चाहिँ क्रुसमा टङ्गाउनेछन्, मलाई क्रुसमा चाहिँ किल्ला ठोक्नेछन्, मलाई चाहिँ कोर्राले हान्नेछन् भन्ने उहाँलाई थाहा थियो येशू ख्रीष्टलाई होइन। अनि यो भिडहरूको एउटा अविश्वासलाई भनौँ न अनि देखेर चाहिँ येशू ख्रीष्ट यहाँ चाहिँ रुँदै हुनुहुन्थ्यो होइन। अनि उहाँको मृत्युको निम्ति उहाँ रुनु भएको होइन, अनि उहाँको मृत्युको पीडालाई सम्झेर उहाँ रुनु भएको होइन। उहाँलाई थाहा थियो कि मेरो जन्म चाहिँ त्यो क्रुसमा मर्नको निम्ति नै हो होइन। यसकारण उहाँ त्यो मृत्युलाई सम्झेर उहाँ रुनु भएको थिएन। यूहन्ना 1:29 पदले भन्दछ कि यूहन्नाले भन्नुभयो, हेर संसारको पाप उठाइलाने परमेश्वरको थुमा। थुमा भनेको के हो? एउटा बलिदान गरिने एउटा पाठो त हो होइन। येशू ख्रीष्ट त्यही पाठो हुनुहुन्थ्यो। सारा संसारको मानिसको पापलाई उठाइलाने उहाँ थुमा हुनुहुन्थ्यो होइन। यूहन्नाले पहिले नै भनिदिनु भएको थियो। अनि येशू ख्रीष्टलाई थाहा थियो म चाहिँ एउटा भनौँ न एउटा थुमा हो म चाहिँ। त्यस पछाडि यशैया 53 अध्यायलाई पढ्छौँ भने त होइन हामीलाई सबै कुरो थाहा हुन्छ कि उहाँ चाहिँ हाम्रो निम्ति मारिनुहुनेछ भन्ने कुरो। त्यसपछि मर्कुसको पुस्तक 8 अध्याय 9 अध्याय 10 अध्याय पढ्नुभयो भने उहाँ आफैले पनि क्रुसको मृत्युको विषयमा भविष्यवाणी गर्नुभएको थियो। सबै कुरो उहाँलाई थाहा थियो। प्रकाशको पुस्तक पढ्नुभयो भने संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै मारिएको थुमा जो येशू ख्रीष्टको विषयमा बताइएको भनेपछि उहाँले मृत्युको विषयलाई सोचेर उहाँ चाहिँ रुनुभएको होइन प्रियहरू होइन। पहिलो कुरो त यो भिडको एउटा जुन एउटा अविश्वास छ, जुन त्याग्ने छन्, इन्कार गर्ने छन्, यो विषयलाई सोचेर यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ रुँदै हुनुहुन्थ्यो होइन। त्यस पछाडि धेरै कुराहरू हामी देख्न सक्छौँ होइन। उहाँ रुनुको कारण चाहिँ अब यहाँ चाहिँ अर्को विशेष कुरो के थियो भन्दाखेरि रुनुको कारण चाहिँ इजरायलले मात्रै होइन, धेरैले येशू ख्रीष्टलाई इन्कार गर्नुहुनेछ होइन, जसको कारण उनीहरूले उद्धारलाई गुमाउने छ नि त होइन। वर्तमान समयमा हामी हेर्छौँ भने चाहिँ धेरै मानिसहरूलाई हामी येशू ख्रीष्टको विषयमा बताउँछौँ होइन, सुसमाचार प्रचार गर्छौँ, तरै पनि मानिसहरूले स्वीकार गर्न चाहँदैनन् होइन। अनन्त जीवनका कुराहरू, मुक्तिका कुराहरू, पाप क्षमाका कुराहरू। अनि येशू ख्रीष्टले जब त्यो यरूशलेम सहरलाई हेर्दै हुनुहुन्थ्यो, अनि उहाँले यरूशलेम सहरलाई मात्रै हेर्नुभएको थिएन, उहाँले सारा संसारलाई हेर्दै हुनुहुन्थ्यो। अनि सारा संसारको मानिसहरूलाई उहाँले हेर्दै हुनुहुन्थ्यो होइन कि जुन येशू ख्रीष्टमा जुन जीवन छ, उद्धार छ, अनि उनीहरूले चाहिँ यही अविश्वास र अस्वीकारको कारणले गर्दाखेरि चाहिँ, इन्कार गरेको कारणले गर्दाखेरि चाहिँ यी मानिसहरू चाहिँ एक दिन नरकमा हुनेछ होइन। यिनीहरूले मृत्युलाई चाख्नेछ अनि त्यो नरकको त्यो पीडालाई यिनीहरूले चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ होइन। त्यो भनौँ न त्यो पीडालाई उनीहरूले भोग्नेछन् भन्ने कुरो त्यो देखेर चाहिँ येशू ख्रीष्ट यहाँ चाहिँ रुँदै हुनुहुन्थ्यो। भनेपछि उहाँ एउटा एउटा प्राणको निम्ति चाहिँ उहाँ रुँदै हुनुहुन्थ्यो होइन। जुन मानिसहरूले येशू ख्रीष्टलाई इन्कार गर्नेछन् ती सम्पूर्ण मानिसहरूको निम्ति चाहिँ यो समय येशू ख्रीष्ट रुँदै हुनुहुन्थ्यो होइन। अनि उहाँलाई थाहा थियो एउटा प्राणको मूल्य चाहिँ कति हुन्छ भन्ने कुरो येशू ख्रीष्टलाई थाहा थियो। हामी लुका 15 अध्यायमा हेर्छौँ भने चाहिँ हराएको भेडाको दृष्टान्तलाई हामी देख्न सक्छौँ। एउटा 100वटा भेडालाई, 100वटा भेडामा एउटा भेडा हराउँछ भने 99 भेडालाई चाहिँ उहाँले एक ठाउँमा राख्नुहुन्छ, सुरक्षित ठाउँमा। त्यस पछाडि त्यो एउटा भेडा खोज्नको लागि चाहिँ येशू ख्रीष्ट जानुहुन्छ नि त होइन। जबसम्म भेट्नुहुन्न त्यो बेलासम्म येशू ख्रीष्ट चाहिँ त्यो एउटा भेडालाई खोजिरहनुहुन्छ। अनि यो चित्रबाट हामी के थाहा गर्छौँ भन्दाखेरि एउटा प्राणको, एउटा आत्माको मूल्य कति हुन्छ भन्ने कुरो येशू ख्रीष्टलाई थाहा छ होइन। येशू ख्रीष्टलाई थाहा छ। यसकारण उहाँले खोज्नुहुन्छ, भेटाउनुहुन्छ। अनि यो वर्तमान समयमा संसारको मानिसहरूले येशू ख्रीष्टलाई इन्कार गरेको देखेर येशू ख्रीष्ट रुँदै हुनुहुन्थ्यो होइन। किनकि त्यो प्राण चाहिँ एक दिन नरकमा हुनेछ। त्यो प्राण चाहिँ स्वर्गमा होइन, तर अनन्तको आगोको भट्टीमा, त्यो कुण्डमा हुनेछ। तिनीहरू जल्नेछन्, तिनीहरू तडपिनेछन् त्यो भट्टीमा होइन। अनि नरक भनेको चाहिँ एउटा आगोको एउटा झिल हो भनौँ न, एउटा आगोको पोखरी हो, जहाँ चाहिँ विश्वास नगरेका मानिसहरू चाहिँ त्यहाँ त्यो राखिनेछन्। अनि यो प्राणलाई देखेर चाहिँ येशू ख्रीष्ट यो समय रुँदै हुनुहुन्थ्यो होइन। भनेपछि उहाँको रुवाईमा चाहिँ अत्यन्तै पीडा, अत्यन्तै वेदना हामी देख्न सक्छौँ। त्यस पछाडि हामी उहाँ रुनुको कारण चाहिँ होइन, संसारले मसिहलाई विश्वास गर्नुपर्ने, तर संसारले चाहिँ अब संसारको मानिसहरूले चाहिँ यहाँ चाहिँ विभिन्न प्रकारको संस्कृतिहरूलाई होइन, विभिन्न प्रकारको धर्महरूलाई चाहिँ यहाँ चाहिँ मानिसहरूले विश्वास गर्नेछन्, स्वीकार्नेछन्। जुन धर्महरूले, जुन संस्कृतिहरूले चाहिँ मात्र हामीलाई असल गर्न सिकाउँदछ होइन, राम्रो गर्नुपर्छ भन्ने कुरो सिकाउँदछ, तर सत्यतालाई कहिले पनि सिकाउँदैनन् होइन। जीवनको कुराहरू उनीहरूले कहिले पनि दिन सक्दैन।
अनि मानिसहरू चाहिँ बहकिने छन् अनि उनीहरूले यस्तो संस्कृतिमाथि भरोसा गर्नेछन्, यस्तो धर्महरूमाथि भरोसा गर्नेछन् जसले चाहिँ कहिल्यै पनि उनीहरूलाई जीवन दिन सक्दैन, पापको क्षमा दिन सक्दैन। त्यसकारण यो चित्रलाई देखेर चाहिँ यहाँ चाहिँ येशू ख्रीष्ट रुँदै हुनुहुन्थ्यो। त्यसपछि अर्को एउटा चित्र छ, व्यवस्थालाई पालन गर्नेहरू देखेर चाहिँ येशू ख्रीष्ट रुँदै हुनुहुन्थ्यो। उनीहरूले व्यवस्थालाई त पालन गर्नेछन्, गर्छन् होला पनि, तर उनीहरूले जीवनमा भेटाउने छैनन्, उनीहरूले उद्धारलाई गुमाउने छन्, होइन, स्वर्गलाई उनीहरूले गुमाउने छन्। अनि यो मानिसहरू देखेर चाहिँ येशू ख्रीष्ट यहाँ चाहिँ रुँदै हुनुहुन्थ्यो। संसार आज यही कुराको पछि लागेको छ नि त, होइन? व्यवस्थालाई पालन गर्ने कुराहरू, राम्रा राम्रा संस्कृतिका कुराहरू, राम्रा राम्रा विचारका कुराहरू, राम्रा राम्रा धर्मका कुराहरूलाई मानिसहरूले पछ्याइरहेका छन्। तर वास्तवमा येशू ख्रीष्ट आफैले घोषणा गर्नुभयो, बाटो, सत्य र जीवन चाहिँ म हुँ। येशू ख्रीष्ट बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ र उहाँ जीवन हुनुहुन्छ। त्यसकारण येशू ख्रीष्टमा मात्रै बाटो छ, सत्य छ र जीवन छ। उहाँमा मात्रै हामी स्वर्ग प्रवेश हामी गर्न सक्छौँ। त्यसपछि यूहन्ना 11:35 पदलाई हेर्छौँ भने त्यहाँ छु पनि येशू ख्रीष्ट रुनुभयो, होइन, मानिसहरूको अविश्वासलाई देखेर, होइन, त्यहाँ चाहिँ येशू ख्रीष्ट रुनुभएको हामी देख्न सक्छौँ। यसकारण येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि जैतुन डाँडा यरूशलेम प्रवेश गर्ने समय मात्र रुनुभएको होइन, येशू ख्रीष्ट आज पनि रुनुहुन्छ, होइन। आज मानिसहरूको जुन प्राण येशूलाई इन्कार गरेर नरकमा जाँदैछ, त्यो सम्पूर्ण प्राणहरूको लागि चाहिँ येशू ख्रीष्ट आज पनि रुँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ, नरकको एउटा चित्रलाई बाइबलमा प्रस्तुत गरिदिएको छ लुका 15 अध्यायमा, होइन, लुका 16 अध्यायमा, जहाँ छेउ लाजरस, त्यस पछाडि एउटा धनी उसको मालिक, होइन, अनि लाजरस भनेको चाहिँ अत्यन्तै एउटा भिखारी, एउटा नोकर हो, अनि अर्को चाहिँ धनी मानिस, त्यही घरमा ऊ चाहिँ एउटा नोकरको काम गर्दथ्यो। अनि दुवैजना मर्दछ, दुवैजनाको मृत्यु हुन्छ। अनि लाजरस चाहिँ एउटा विश्वासी भएको कारणले गर्दाखेरि ऊ चाहिँ स्वर्गलोकमा जान्छ, अनि धनी मानिस चाहिँ अविश्वासी भएको कारणले गर्दाखेरि ऊ चाहिँ नरकमा जान्छ, होइन। अनि उसले देख्छ, होइन, त्यो धनी मानिसले आफ्नो नोकरलाई, आफ्नो दासलाई, लाजरसलाई, अनि उसलाई त्यो ठाउँमा यति उसलाई जलन भइरहेको छ, यति ऊ तिर्खाले तडपिएको छ, होइन, उसलाई एकदमै पानी पिउनको लागि मन लागिरहेको छ। अनि उसले अब्राहमलाई भन्दछ, होइन, मलाई त्यो लाजरसलाई पठाइदेऊ न, म कहाँ, होइन, उसले मलाई पानी दियोस्, उसले एक थोपा, एक बुन्द पानी दियो भने पनि म चाहिँ सन्तुष्टि हुनेछु। अनि त्यहाँ चाहिँ होइन भन्नुहुन्छ, अनि तिमी र लाजरसको बिचमा चाहिँ एउटा ठुलो खाडल, एउटा ठुलो बाउन्ड्री छ, होइन, तिमी कहिले पनि त्यहाँ जान सक्दैनौ र लाजरस कहिले पनि यहाँ आउन सक्दैन। अनि तपाईँले लुका 16 अध्यायलाई पढ्नुहोस् अझ राम्रो तरिकाले, अनि यहाँ चाहिँ एउटा नरक र स्वर्गको चित्रलाई हामी पाउन सक्छौँ। तिमी कहिले पनि त्यहाँ जान सक्दैनौ र लाजरस तिमी कहाँ कहिले पनि आउन सक्दैन। अनि त्यो व्यक्तिले भन्छ, मेरो अझै पनि मेरो परिवारहरू छ, मेरो सन्तानहरू छ, मेरो भाइहरू छ, लाजरसलाई त्यहाँ त पठाइदिनुहोस् ताकि उनीहरूले थाहा गरून् कि उनीहरूले येशू ख्रीष्टको विषयमा बुझुन्, विश्वास गरून्। उनीहरू कहिले पनि यो जुन म जुन ठाउँमा छु, यो नरकमा छु, यो ठाउँमा उनीहरू आउन नपरोस्। अनि त्यहाँ चाहिँ फेरि पनि भन्दछ, ऊ जान सक्दैन लाजरस, होइन, तर उसको निम्ति त्यहाँ चाहिँ मानिसहरू छ, होइन, भविष्यवक्ताका पुस्तकहरू छन्, उनीहरूले त्यहाँ चाहिँ उनीहरूले विश्वास गर्नुपर्ने हुन्छ, होइन। अनि त्यो सुन्दर चित्रलाई हामी देख्न सक्छौँ। भनेपछि हामी यो विषयमा अत्यन्तै गम्भीर हुन आवश्यक छ प्रियहरू, होइन, कि हेर्नुहोस् त, नरक एउटै स्थान हो, एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ परमेश्वर छैन, त्यहाँ चाहिँ आगोको झिल हो, त्यहाँ एउटा आगोको भट्टी हो, त्यहाँ चाहिँ कहिले पनि मानिसको मृत्युको अन्त्य नै कहिले पनि हुँदैन, अथाह छ त्यो चाहिँ, होइन। अनि हाम्रो यदि परिवारहरूमा अझै पनि हाम्रो सदस्यहरू यदि विश्वास गर्न बाँकी छ भने हामी यो विषयमा अत्यन्तै सोच्न आवश्यक, अत्यन्तै गम्भीर हुन आवश्यक छ। यदि एकचोटि त्यो व्यक्ति नरकमा गयो भने ऊ सधैँको निम्ति हो, कहिले पनि ऊ फर्केर आउन सक्दैन, होइन। भनेपछि हेर्नुहोस् त, मेरो परिवारमा भएका मेरो दाजुभाइ, मेरो दिदीबहिनी, मेरो आमा बुवा जोसुकै होस्, यदि उसले येशू ख्रीष्टलाई इन्कार गर्यो भने ऊ चाहिँ अनन्तको निम्ति त्यो नरकमा जानेछन्। अनि यो धनी मानिसले जस्तै उसले गुनासो गर्न बाहेक अरू केही पनि उसको निम्ति उपाय हुने छैन, होइन। अनि यो व्यक्ति धनी थियो संसारमा, उसमा सबै कुराहरू थियो, तर उसले जीवनलाई चाहिँ कहिले पनि भेटाएन, होइन। जीवन हुँदा येशू ख्रीष्टलाई चाहिँ कहिले पनि विश्वास गरेन, अनि यो अनन्तको मृत्युमा नरकमा जाँकिएको हामी देख्न सक्छौँ, होइन। यसकारण यो कस्तो डरलाग्दो कुरो छ, होइन। हामीले यसलाई गम्भीर भएर सोच्न अत्यन्तै आवश्यक छ। अनि यो लाजरस जो गरिब थियो, एउटा भिखारी भनौँ न, एउटा नोकर थियो, तरै पनि उसले येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि उसले एउटा अनन्तको आनन्दलाई चाहिँ प्राप्त गरेको, येशू ख्रीष्टसँगै उसले बिताएको समयहरू हामी देख्न सक्छौँ। त्यसपछि यो घटना अत्यन्तै महत्त्वपूर्ण छ।
कारण हाम्रो परिवारहरूलाई पनि हामी सोच्न सक्छौँ, हाम्रो समुदायलाई सोच्न सक्छौँ, हाम्रो आफन्तहरूलाई, हाम्रो छिमेकीहरूलाई हामी सोच्न सक्छौँ। त्यसकारण त होइन हामी ग्रेटर ग्रेस चर्च विशेष गरी हराएका आत्माहरूप्रति हामी अत्यन्तै बोझिलो हुन्छौँ। हाम्रो दर्शन, हाम्रो भिजनै यही हो होइन कि मानिसहरूलाई हामी येशू ख्रीष्टमा जित्न सकौँ। एउटा प्राणको मोल कति हुन्छ भन्ने कुरो हामीले त्यो कुरोलाई थाहा गरेका छौँ। यसकारण त हामी सुसमाचार प्रचार गर्छौँ। हामी प्रदेश नम्बर 1 मा पूर्वमा हामी छौँ, कम्तीमा पनि हामी 14वटा जिल्लाहरूमा हामी जान चाहन्छौँ होइन। त्यहाँको मानिसहरूलाई येशू ख्रीष्टको विषयमा बताउन चाहन्छौँ। अनि मत्तीको पुस्तकले भन्छ नि त 28 अध्यायले, जाऊ सारा संसारमा गएर सुसमाचार प्रचार गर। अनि मण्डलीको पहिलो जिम्मेवारी उत्तरदायित्व भनेको नै सुसमाचार प्रचार गर्नु, हराएका मानिसहरूलाई खोज्नु हो, भेटाउनु हो। लुका 19:10 पदले भन्छ, मानिसको पुत्र हराएकालाई खोज्न र भेटाउन उहाँ आउनुभयो। किनकि मलाई थाहा थियो एउटा प्राणको मूल्य कति हुन्छ भन्ने कुरो होइन। त्यसकारण उहाँ आफै नै त्यो ठाउँमा आउनुभएको, खोज्नु भएको हामी देख्न सक्छौँ। अनि अन्तिममा यूहन्ना 4:35 पदले भन्छ कि भोलि समय छ, पर्सि समय छ, आउने महिना छ, आउने वर्ष छ, होइन, फसल चाहिँ पाकिसकेको छ, जाऊ आज नै तिमी के गर, कटनी गर होइन। त्यसकारण यो चित्रलाई हेरेर चाहिँ येशू ख्रीष्ट त्यस समयमा रुँदै हुनुहुन्थ्यो 41 पदमा होइन। अनि जब उहाँ नजिक आउनुभयो तब उहाँले सहर हेर्नुभयो र त्यसका निम्ति यसो भन्दै रुनुभयो। अनि थाहा थियो होइन, यरूशलेममा भएको यहुदीहरूले, त्यहाँ भएको इजरायलीहरूले, त्यहाँ चाहिँ भएको धेरै मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई इन्कार गर्नेछन् अनि यी प्राणहरू चाहिँ नरकमा हुनेछ। त्यस पछाडि संसारमा भएको धेरै मानिसहरू हुनेछन् जसले चाहिँ येशू ख्रीष्टलाई इन्कार गर्नेछन् अनि यी प्राणहरू चाहिँ नरकमा हुनेछ। अब त्यो मृत्युलाई, त्यो प्राणहरूलाई देखेर चाहिँ येशू ख्रीष्ट त्यहाँ चाहिँ रुँदै हुनुहुन्थ्यो होइन। अनि कस्तो डरलाग्दो कुरो छ होइन। त्यस कारण एउटा मण्डली, तपाईँ र म व्यक्तिगत रूपले एउटा हराएको आत्माप्रति हाम्रो सोच र हाम्रो हृदय पनि यस्तै हुन आवश्यक छ कि हामी कहिले रोएका छौँ त होइन। मेरो अविश्वासी मेरो आमाप्रति, मेरो अविश्वासी दाजुभाइप्रति, मेरो अविश्वासी समुदायप्रति कि हामी कहिलेकाहीँ यति साह्रो गहन सोचेर गहिराइमा गएर हामी कहिले सोचेका छौँ त? हेर त, हेर्दै गरेका, देख्दै गरेका मेरा आफन्त, मेरा मानिसहरू चाहिँ कि नरकमा हुँदा कस्तो हुन्छ होला होइन। त्यो समय हामी देख्नेछौँ ती मानिसहरूलाई होइन, ती तडपिने छन् ती मानिसहरू त्यो समयमा। अनि त्यसको उत्तरदायी चाहिँ हामी हुनेछौँ त्यो समयमा, किनकि हामीले सुसमाचार प्रचार गरेनौँ। त्यसको कारणले गर्दाखेरि ती मानिसहरू नरकमा हुनेछ होइन। यसकारण आज मण्डली र तपाईँ म एउटा विश्वासी भएको कारणले गर्दाखेरि यो विषयहरूमा हामी अत्यन्तै गम्भीर हुन हामी वास्तवमा हामी रुन आवश्यक छ होइन, यी हराएका मानिसहरूप्रति। हो, यी मानिसहरू नरक जाँदैछन्, प्रभु म यी मानिसहरूलाई तपाईँमा जित्न चाहन्छु। स्वर्गमा हामी लान सक्दैनौँ, तर स्वर्गतिर त हामी डोराउन त सक्छौँ नि होइन। जीवनको सन्देश हामीसँग छ, जीवनको वचन हामीसँग छ, मात्र हामी सुनाइदिन्छौँ ताकि यी मानिसहरू नरक नजाउन् होइन, यो भट्टीमा आगोको त्यो जलनमा मानिसहरू नजाउन् होइन, उनीहरूले जीवनलाई भेटाउन्, परमेश्वरको घरमा उनीहरू जाउन्। जुन उद्देश्यको निम्ति परमेश्वरले बनाउनु भयो मानिसलाई, त्यो उद्देश्यमा मानिसहरू रहून्। यसकारण तपाईँ र मेरो यो संसारमा रहन्जेल विशेष गरी हाम्रो उत्तरदायित्व भनेको चाहिँ यी हराएका मानिसहरूलाई जीवनको सन्देश दिनु, उनीहरू बाँचुन्, उनीहरूले येशू ख्रीष्टको जीवनलाई भेटाउन्, पाप क्षमालाई भेटाउन्, अनन्त जीवनको कुरालाई उनीहरूले भरोसा गरून् होइन। यसकारण आजको सन्देशबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु मण्डलीलाई, जुन खजुरको आइतबार, जुन पाम सन्डे भोलिको दिनमा यरूशलेममा प्रवेश भइरहेको थियो, अनि येशू ख्रीष्टले विशेष गरी यो घटनाबाट हामीलाई यही सन्देश दिन चाहनुहुन्छ कि हामी हराएका मानिसहरूप्रति हामी बोझिलो हौँ, हामी त्यो हराएका आत्माहरूप्रति हामी गम्भीर हौँ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। हामी खडा हुन सक्छौँ यो समयमा।